नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म फुलमाया आले। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् प्रधानमन्त्री ओली र अमेरिकी उपविदेश मन्त्री रिचार्ड वर्मा बीच भेटवार्ता। नेपालको संक्रमणकालीन न्याय टुङ्गोमा पुग्न लागेको भन्दै वर्माद्वारा बधाई ज्ञापन। वर्माद्वारा परराष्ट्र मन्त्री आर्जु राणासँग पनि भेट। साउन 31 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक। परराष्ट्र मन्त्री आर्जु राणालाई भाद्र 2 देखि भारत भ्रमणको स्वीकृति प्रदान। काबा महिला भलिबल प्रतियोगितामा सहभागी 14 जना खेलाडीलाई जनै 3 लाख रुपियाँ दिने निर्णय। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र बेलायतका राजदूत रोब फेनबीच भेट। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पीडित मैत्री रहेको प्रचण्डको भनाई। नेपालमा वैदेशिक लगानी भित्र्याउन आफ्नो योगदान रहने फेनको आश्वासन। राजनीतिक अस्थिरताका कारण ठूला दल मिलेर सरकार बनाउनु परेको सहरी मन्त्री प्रकाशमान सिंहको भनाई। जनताका समस्याको समाधान गर्दै देशको विकास गर्न सरकारको ध्यान केन्द्रित हुने धारणा। सरकारलाई उत्तरदायी बनाउन सञ्चार माध्यमले आवश्यक भूमिका निर्वाह गर्नुपर्ने सञ्चार मन्त्रीको भनाई। देश निर्माणमा सबै पक्षबीच एकता जरुरी रहेको धारणा। सर्वसम्मतिमा नै संविधान संशोधन गर्नुपर्नेमा कङ्ग्रेसका नेता शेखर कोइरालाको जोड। भ्रष्टाचार छानबिनमा हदम्याद तोक्न नहुने भनाई। यसैगरी मुगुको सीमा नजिक रहेको चीनको हाजीमारामा 15 दिने व्यापार मेला सम्पन्न। अन्तर्राष्ट्रिय समाचारमा थाइल्यान्डको फेउथाई पार्टीकी 37 वर्षीय पेन्तोङ तात्रन सिनावात्रा प्रधानमन्त्री निर्वाचित। उनी थाइल्यान्डको इतिहासमा सबैभन्दा कान्छी प्रधानमन्त्री बनिन्। र खेल समाचारमा भारतीय क्रिकेट बोर्डद्वारा अक्टोबरमा हुने महिला T20 विश्वकप आयोजना गर्न आइसिसीको प्रस्ताव अस्वीकार लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। आगामी भदौ 2 देखि 6 गतेसम्म भारत भ्रमण गर्न परराष्ट्र मन्त्री नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति प्रदान गर्ने सरकारको निर्णय। 59 जना राजपत्राङ्कित प्रथम श्रेणी सहसचिवहरूको सरुवा। नेपाल भ्रमणमा रहनुभएका संयुक्त राज्य अमेरिकाका उपविदेश मन्त्री रिचार्ड आर वर्माद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेटवार्ता। संक्रमणकालीन न्याय टुङ्गोमा पुग्न लागेकोमा नेपाललाई बधाई। सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिका 5 स्थित थामे गाउँमा भीषण बाढी। दुधकोशी तटीय क्षेत्र उच्च जोखिममा। खुम्बु क्षेत्रका हिमताल फुटेको अनुमान। थाइल्यान्डमा पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राकी छोरी पेतोङ त्रान सिनावात्रा प्रधानमन्त्री पदमा निर्वाचित। थाइल्यान्डको इतिहासमा सबैभन्दा कान्छी प्रधानमन्त्री बन्न सफल। र दशरथ रङ्गशालाको मैदान स्तरोन्नतिका विषयमा राखेपर एन्फाबीच छलफल। मैदानको स्तरोन्नति गर्न लाग्ने समयसीमा, बजेट लगायत विषयमा चासो। सरोकार प्राईम न्युज अब विस्तारमा। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा भाद्र 2 गतेदेखि भारतको भ्रमणमा जानुहुने भएको छ। साउन 31 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले परराष्ट्र मन्त्रीको नेतृत्वको प्रतिनिधिमण्डललाई भाद्र 2 देखि 6 गतेसम्म भारत भ्रमणको स्वीकृति प्रदान गरिएको जानकारी दिनुभयो। त्यस्तै बैठकले काभा महिला भलिबल प्रतियोगितामा नेपालको तर्फबाट सहभागी खेलाडी 14 जनालाई जनै 3 लाख, मुख्य प्रशिक्षक 1 जनालाई 2 लाख एवं व्यवस्थापक, सहायक प्रशिक्षक तथा फिजियोलाई जनै 1,20,000 रुपियाँका दरले पुरस्कृत तथा सम्मान गर्ने निर्णय गरेको छ। राजस्व न्यायाधिकरण पोखराको कानून सदस्य तथा अध्यक्ष पदमा उच्च अदालत पोखराका न्यायाधीश सुदर्शन राज पाण्डेलाई तोक्ने निर्णय बैठकले गरेको छ भने जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका जिल्ला न्यायाधिवक्ता श्रीराम खनाललाई नेपाल कानून व्यवसाय परिषदको सचिव पदमा खटाउने निर्णय भएको प्रवक्ता गुरुङले जानकारी दिनुभयो।
2081 भदौ 11 देखि 14 गतेसम्म थाइल्यान्डको ब्याङ्ककमा आयोजना हुने न्युट्रिसन फाइनेन्सिङ सम्बन्धी कार्यक्रममा सहभागी हुन राष्ट्रिय योजना आयोगका माननीय सदस्य प्राडा आरपी बिच्छालाई स्वीकृति प्रदान गर्ने, जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका जिल्ला न्यायाधिवक्ता श्री श्रीराम खनाललाई नेपाल कानुन व्यवसायी परिषदको सचिव पदमा खटाउने, 2081 असोज 5 देखि 14 सम्म बेलायतमा हुने लोकसेवा आयोगको क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रममा सहभागी हुन लोकसेवा आयोगका पदाधिकारीहरूलाई स्वीकृति दिने, विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट 150 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण रकम स्वीकार गर्ने सम्बन्धी वित्तीय सम्झौता र कार्यक्रम दस्तावेजलाई अन्तिम रूप दिन नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको संयोजकतामा वार्ता टोली गठन गर्ने निर्णय पनि भएको छ। त्यस्तै 81 असोज 9 देखि 10 सम्म उज्बेकिस्तानको समरखण्डमा आयोजना हुने एसियाली पूर्वाधार लगानी ब्याङ्कको बोर्ड अफ गभर्नर्सको 9औं वार्षिक बैठकमा माननीय उपप्रधान तथा एवं अर्थमन्त्रीको नेतृत्वमा नेपाली प्रतिनिधिमण्डललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने। त्यसैगरी आर्थिक वर्ष 2079-80 र 2080-81 गरी लगातार 2 वर्षसम्म वार्षिक 100 जना नेपालीलाई वैदेशिक रोजगारीमा पठाउन नसकेका इजाजत पत्र प्राप्त संस्थाको इजाजत पत्र आर्थिक वर्ष 81-82 का लागि नवीकरण गर्न आएमा अन्तिम एकपटकका लागि नवीकरण गरिदिने गरी बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने। भारतमा 2081 5/7 देखि 9 सम्म आयोजना हुने 8th international Dharma Dhanma conference 2024 मा माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीलाई सहभागी हुन स्वीकृति दिने।
बैठकले आर्थिक वर्ष 2079-80 र 80-81मा लगातार 2 वर्षसम्म वार्षिक 100 जना नेपालीलाई वैदेशिक रोजगारीमा पठाउन नसकेका इजाजत पत्र प्राप्त संस्थाको इजाजत पत्र चालु आर्थिक वर्षको लागि समेत नवीकरण गर्न आएमा अन्तिम पटकका लागि नवीकरण गर्न बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने निर्णय गरेको छ। त्यस्तै 59 जना सहसचिवहरूको जिम्मेवारी हेरफेर गर्ने निर्णय समेत गरेको छ। नेपाल भ्रमणमा रहनुभएका संयुक्त राज्य अमेरिकाका व्यवस्थापन तथा स्रोत सम्बन्धी उपविदेश मन्त्री रिचर्ड आर वर्माले प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा भएको भेटमा द्विपक्षीय सम्बन्ध र आपसी हितका विषयमा छलफल भएको हो। सो क्रममा प्रधानमन्त्री ओलीले नेपालको आर्थिक र सामाजिक विकासका क्षेत्रमा अमेरिका सरकारले गर्दै आएको निरन्तर सहयोगका लागि आभार व्यक्त गर्नुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले नेपाल अल्पविकसित मुलुकबाट स्तरोन्नति हुने क्रममा रहेको र राजनीतिक सहमतिका आधारमा नेपालको संक्रमणकालीन न्यायसँग सम्बन्धित कानूनका विषय टुङ्गो लाग्ने क्रममा रहेको पनि जानकारी गराउनुभयो। सो क्रममा उपमन्त्री वर्माले दुई देशबीचको 77 वर्षदेखिको सम्बन्धको द्विपक्षीय सम्बन्धको स्मरण गर्दै नेपालको विकासमा साझेदार हुन पाउनु अमेरिकाको लागि खुसीको विषय भएको बताउनुभयो। उहाँले नेपालको संक्रमणकालीन न्याय टुङ्गोमा पुग्न लागेकामा बधाई दिनुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका 5 स्थित थामे गाउँभन्दा माथिबाट भीषण बाढी आएको छ। भीषण बाढीले थामे गाउँका एक होटल र दुई घर बगाएको छ। खुम्बु पासाङ लामो गाउँपालिकाका अध्यक्ष मिङमा शेर्पाले थामे क्षेत्रमा पर्ने हिमपोखरी फुटेको अनुमान गरिएको बताउनुभयो। यद्यपि हिमपोखरी फुटेको हो वा हिम पहिरो आएको हो भन्ने पुष्टि हुन सकेको छैन। थामे गाउँमा बाढीले क्षति पुर्याएको र दुधकोशी नदीमा पानीको प्रवाह वृद्धि भएको प्रमुख जिल्ला अधिकारी देवी पाण्डेले जानकारी दिनुभयो। उहाँले दुधकोशी नदीमा बाढी आइरहेकाले सचेत रहन तटीय क्षेत्रका स्थानीय बासिन्दालाई सचेत गराइएको बताउनुभयो। जल तथा मौसम विज्ञान विभागले पनि सूचना प्रकाशित गरी सोलुखुम्बु जिल्ला खुम्बु पासाङ लामो गाउँपालिका वडा नम्बर 5 थामे आसपास ठूलो बाढी आएको जानकारी स्थानीयबाट प्राप्त भएकाले सोलुखुम्बुको जोरसल्लेदेखि तल दुधकोशीको तटीय क्षेत्रमा हुनेहरूले अर्को सूचना नभएसम्म उच्च सतर्कता साथ सुरक्षित रहन अनुरोध गरेको छ। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले सहकारी ठगी प्रकरणमा मुछिएका दिपेश पुनसँग बयान लिएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले रूपन्देहीको सुप्रिम सहकारीको बचत रकम हिनामिना प्रकरणमा मुछिएका पुनसँग बयान लिएको हो। सुप्रिम सहकारीबाट गोर्खा मिडियामा गैरकानूनी ढंगले कर्जा प्रवाह भएको थियो। समितिले निरन्तर रूपमा सहकारीको बचत दुरुपयोगमा संलग्नका रूपमा आरोपितहरूसँग बयान लिइरहेको छ। यसअघि केही आरोपितलाई कारागारबाट झिकाएर समितिले बयान लिएको थियो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी छानबिनको तथ्यमा पुग्नका लागि सबै पक्षधरसँग निरन्तर छलफल र बयान लिने काम भइरहेको समिति संयोजक सूर्य थापाले बताउनुभयो। गएको जेठ 15 गते सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न संसदीय छानबिन समिति गठन भएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले भिजिट भिजाको दुरुपयोग रोक्न नियमन बाहेक अन्य कुनै विकल्प नरहेको बताउनु भएको छ।
शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गत उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्री भण्डारीले भिजिट भिजाको दुरुपयोग रोक्नका लागि सरकार गम्भीर भएको भन्दै यसलाई रोक्न अनुगमन बाहेक अरू कुनै विकल्प नरहेको बताउनु भएको हो। उहाँले श्रम सम्झौताका द्विपक्षीय सम्झौता गर्दा नेपाली कामदारको हक अधिकारलाई ध्यान दिइने उल्लेख गर्नुभयो। मन्त्री भण्डारीले 2 वर्षसम्म वार्षिक 100 जना कामदार वैदेशिक रोजगारीमा पठाउन नसक्ने म्यानपावर व्यवसायको नवीकरण नगर्ने व्यवस्था रहेको भए पनि विविध परिस्थितिका कारण सरकारले बाधा अड्काउ फुकाउ मार्फत नवीकरण गर्नु परिरहेको जिकिर गर्नुभयो। आप्रवासन सम्बन्धी राष्ट्रिय नीतिको मस्यौदा तयार भइसकेको जानकारी दिँदै उहाँले यसले नेपाली कामदारलाई थप सुरक्षित र व्यवस्थित हुने बताउनुभयो।
3 लाख 4 लाख चाहिँ उसले चाहिँ मिटर ब्याजमा लिएर वैदेशिक रोजगारमा गएको हुन्छ। 2 वर्ष हड्डी खटाएर उसले एक एक पैसा उसले बचाएर काम गरेको हुन्छ, तर फर्किने बेलामा त त्यो जति उसको सुहाउँछ त्यो त ब्याज त बढाइ बढाइछ त्यहाँ। त्यो त 10 वर्ष उसले पनि काम गर्यो भने पनि उसले चाहिँ सधाउन सक्ने अवस्था हुँदैन। अनि त्यो मान्छे डिप्रेसनमा जान्छ, अनि त्यो मान्छेले के भन्छ नि भोलि गएर चाहिँ नि गलत कामहरू गर्न थाल्छ त्यहाँ। त्यसो यो कुरालाई पनि क्लियरली, यो परिस्थितिलाई क्लियरली चाहिँ समितिले मनन गरिदिनु पर्यो र समितिले पनि एउटा निर्देशन दिनु पर्यो के हो त। यी सधैँ हामीले के छ भन्दा चाहिँ नि कुरा मात्रै गरेर बस्ने अथवा यसलाई चाहिँ निरूपण गर्ने एउटा केही न केही निकालिदिनु पर्यो। महिला कामदारको कुरा उठ्यो अहिले। महिला कामदार त सबैलाई थाहा छ महिला कामदारको बारेमा। अहिले हरेक दिन चाहिँ नि दिल्लीबाट गएको चाहिँ नि कुवेत जाने फ्लाइटमा मिनिमम 100देखि 150 महिलाहरू हरेक दिन पुगिरहेका छन्। कसरी पुगिरहेका छन्? र त्यहाँबाट विभिन्न स्टोरीहरू आउँछन्। त्यो स्टोरीलाई चाहिँ हामी एकदम चाहिँ यहाँनिर त्यसलाई फेरि एकदम कारोबार गर्छौँ। त्यो कतिको त्यो कारोबारको विषय पनि भइरहेको छ। अनि हामी सधैँ बिचरा बिचरा भन्ने अवस्था त होइन नि, त्यो बिचरै होइन, उनको त अधिकार हो, हक हो नि त्यहाँ, र त्यो हक खोजिएको छ। हाम्रो संसदीय समितिले नै एउटा निर्देशन दिएको छ महिलालाई नपठाउनु भनेपछि त पठाइन्छ नि, गइरहेका छन् उनीहरू। के गर्ने त्यसको बारेमा? जस्तो एउटा चाहिँ निर्देशन, एउटा समितिको निर्देशन हामीले पायौँ, द्विपक्षीय सम्झौता भएको मुलुकमा, दुई बाइल्याटरल एग्रिमेन्ट भएको मुलुकमा पाइलट प्रोजेक्ट बनाएर महिलाहरूलाई पहिले पठाउनुहोस्, त्यो सफल भएपछि नि अरू ठाउँमा लिएर जानुहोस् भन्ने खालको एउटा निर्देशन गएको छ। अहिले हामीसँग के भन्छ भने युएईसँग हाम्रो त्यो बाइल्याटरल एग्रिमेन्ट भएको छ। अहिले कतिपय मुलुकहरूले ओमान भन्ने मुलुक भनेर चाहिँ हेर्नुहोस् उसले अहिले नयाँ हामीसँग बाइल्याटरल एग्रिमेन्ट गरिरहेको छ, जसको आफ्नो पनि कानुन थिएन, श्रम कानुन थिएन। अहिले श्रम कानुन लिएर आएर उनीहरू एकदम एडभान्स हिसाबले आएका छन्। अहिले जति गल्फ कन्ट्रीहरू छ त्योभन्दा सबभन्दा बढी प्रोग्रेसिभ हिसाबले उसले चाहिँ अगाडि बढिरहेका छ। हामी कुनै दिन साउदी अरेबियाको माथि आकाशमाथि उड्ने बेला पनि कुनै पनि प्लेनले चाहिँ ड्रिङ्क सर्भ गर्दैन थियो। आज उनीहरूले चाहिँ नि ड्रिङ्क खोलिदिएका छन् त्यहाँ। समाज धेरै ठाउँमा चाहिँ त्यहाँ बदलेर गइरहेका छ। अनि हामी एउटै खालको चाहिँ स्टिगमा बोकेर चाहिँ हाम्रो महिला असुरक्षित छन् भनेर अनि असुरक्षित तिनबाट पनि पठाउने, उहाँ गएर झन् असुरक्षित हुने, कहाँ छन् के छन् थाहा पनि नहुने, अनि यहाँ बसेर हामी सधैँ चाहिँ त्यहाँबाट चाहिँ नि गोष्ठी सोष्ठी गरिराख्ने भन्ने कुरो चाहिँ नि त्यो पनि वास्तवमा मैले ध्यान आकर्षण गरेँ। यसको बारेमा चाहिँ के भने यो कुरा हुनुपर्छ त्यहाँनिर। अर्को अब मैले पिडिटीको बारेमा पनि मैले भने, अनुगमन र कारवाही कुरामा चाहिँ त्यहाँ 46 जनाको चाहिँ त्यहाँनिर अनुगमन भएको छ, सबैको अनुगमन भएको छ, 46 जना चाहिँ त्यसमा अहिले चाहिँ नि।
मन्त्री भण्डारीले इजरायलमा केयर गिभरमा नेपाली कामदार लैजाने क्रममा समस्या र गुनासो आइरहेको भन्दै भाषा, सिप लगायतको प्रमाणपत्र दिने संस्थामाथि छानबिन गर्न छानबिन समिति बनाएको जानकारी दिनुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सम्पूर्ण बैंकिङ क्षेत्रलाई नकारात्मक असर पार्ने कामलाई बैंकिङ कसुर मान्नुपर्ने सुझाव दिनुभएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयकमाथि भएको छलफलका क्रममा उहाँले बैंकिङ क्षेत्रलाई नकारात्मक रूपमा प्रचारबाजी गर्दा यस क्षेत्रमा धेरै समस्याहरू देखिने गरेको भन्दै यस क्षेत्रलाई नकारात्मक असर पर्ने कामलाई समेत बैंकिङ कसुर मान्नुपर्ने सुझाव दिनुभएको हो। केही समय अघि ऋण तिर्नु हुँदैन भन्ने प्रचारका कारण बैंकलाई अप्ठ्यारो परेको देखिएको भन्दै यस कार्यको नियन्त्रण हुने गरी कानुन बनाउनु पर्ने उहाँले बताउनुभयो।
अधिकारीले चेक अनादर विषय आफैमा फौजदारी अभियोग भएकाले बैंकिङ कसुरको रूपमा परिभाषित गरिरहनु नपर्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले अहिलेको अवस्थामा उक्त विधेयकलाई पुनर्लेखन गर्न समेत सुझाव दिनुभयो।
2 वर्षका लगातार छलफलमा स्टेक होल्डरहरूको फिडब्याक अनुसार चाहिँ यो चेक अनादर आफैमा यो कसुरजन्य फौजदारी सरकारवादी मुद्दा हुनुपर्ने विषय होइन, यो दुईटा व्यक्ति बिचको लेनदेन हो भन्ने कुराको लगभग लगभग दुईटै वर्षका कन्क्लुजन थिए। यो 73मा एउटा केस परिसकेपछि सम्मानित सर्वोच्च अदालतबाट आएको आदेशलाई कसरी कन्सिस्टेन्ट बनाउन सकिन्छ भन्ने हिसाबले एउटा बुँदा 3 गमा परेको हो। अब अहिले फेरि अर्को केस परेर यसलाई चाहिँ व्यवस्थित गर्नुहोस् भनेर सम्मानित अदालतबाट आइराख्दाखेरि त्यसलाई आधार मानेर ल्याउँदा चाहिँ यहाँनिर यसलाई निकै एकदमै स्ट्रङली यो चेक अनादर चाहिँ कसुरै हो है भन्ने किसिमले आयो। अब ब्याङ्किङ कसुर 2064 सालमा आउँदाखेरि यो ऐन ड्राफ्ट गर्दा म पनि त्यति बेला चाहिँ ब्याङ्किङ रेगुलेसन सुपरभिजनमा इन्भल्भ भएको कारणले यो ड्राफ्टिङमा सहयोग गर्न पाएको थिएँ। कसुरको मेन उद्देश्य चाहिँ के हो त भन्दा ब्याङ्क वित्तीय संस्थाले पब्लिकको डिपोजिट लिन्छन्, यी संस्थाहरू चाहिँ मध्यस्थकर्ता हुन्। अब त्यो पब्लिकको डिपोजिट लिएको त्यो डिपोजिटलाई दुरुपयोग हुने गरी चाहिँ कर्जाको रूपमा प्रवाह गरेर खराब नियतले त्यसलाई दुरुपयोग गरेर ती डिपोजिटरलाई को अहित हुने, जसले गर्दा चाहिँ समग्र सिस्टममा ब्याङ्क वित्तीय संस्थालाई असर पार्ने र वित्तीय स्थायित्वलाई खलल पार्ने, जसको फलस्वरूप चाहिँ समग्र आर्थिक स्थायित्वलाई समेत असर पार्ने काम हुने हुँदा यसरी ब्याङ्किङ रिसोर्सेसको ब्याङ्किङ सिस्टमलाई नकारात्मक असर पार्ने गरी हुने काम कारवाही लाई चाहिँ कसुर मानिनुपर्छ भन्ने हिसाबले यसको सुरुवात भएको। यहाँनिर दुईटा व्यक्तिबीच कारोबार भइराख्दाखेरि एउटाले लिने अर्कोले दिने, भला चेक अनर हुनुपर्छ, चेक एउटा महत्त्वपूर्ण इन्स्ट्रुमेन्ट हो, यसले मान्यता पाउनुपर्छ ब्याङ्किङ सिस्टममा। त्यसकै लागि नेगोसिएबल इन्स्ट्रुमेन्ट रिलेटेड चाहिँ छुट्टै लहरू छन्, व्यवस्थित छन् होइन। त्यो होल्डरलाई, होल्डर इन ड्यु कोर्सलाई उनीहरूको राइटहरू के के हुन्छ, त्यो डिसअनर भएपछि यसको कन्सिक्वेन्सेस के के हुने हो भनेर नर्मली नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्टमा संसारभरि नै व्यवस्थाहरू गर्ने गरे पाइन्छ। अब हामीले यहाँ विभिन्न यो र त्यो अप्ठ्यारो पऱ्यो भनेर उताबाट उता सार्दै सार्दै यहाँनिर कसुरमा ल्याएको म देख्छु। हुन चाहिँ अघि माननीय महाधिवक्ताज्यूले यो कसुर राख्नलाई अप्ठ्यारो होइन भनिसक्नु भएको छ, त्यही पनि मलाई लागेको कुरो चाहिँ मैले निवेदन गर्न खोजेँ। यदि कोही कसैले ब्याङ्किङप्रति गलत दुष्प्रचार होइन, गलत किसिमको प्रचार प्रसार अथवा दुष्प्रचार गर्छ र ब्याङ्किङको मान्यताहरूभन्दा बाहिर गएर उसले काम गर्छ भने त्यो कसुरजन्य काम यहाँ स्थापित गरिनुपर्छ। अहिले हामीलाई असर परिरहेछ, केही व्यक्तिहरूले यसरी काम गरेको कारणले गत 1-1.5 वर्षदेखि कस्तो असर परिरहेछ भने एक त रिकभरी समस्या भइरहेछ, किनकि बा तिर्नु पर्दैन कि कसैले 20 लाखसम्मको नतिरे हुन्छ भनेका छन्, कसैले 5 लाखसम्मको नतिरे हुन्छ भनेर हिँडेका छन्, नेतृत्व गरेका छन्। उनलाई हामी केही पनि गर्न पनि सक्दैनौँ, फेरि हाम्रो यस्तै छ वातावरण। अर्कोतिर होइन तिनीहरूले तिर्दैनन् भने म थप लोन किन दिने, भोलि भोलि अरू दिएको लोन फस्ला भनेर ब्याङ्कहरू डराइरहेछन्। यो कुराबाट बाहिर निस्कनको लागि हामीले यो अवसर हो, यो डकुमेन्टमा ती कुरा पारिदिनुपर्छ।
अधिकारीले बैंकिङ क्षेत्र असफल भए यसले सबै क्षेत्रमा ठूलो असर पार्ने भएकाले कानूनलाई समय सापेक्ष र बलियो बनाउनु पर्ने बताउनुभयो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले 100 दिनको काम कारबाही र भावी कार्ययोजना सार्वजनिक गर्नुभएको छ। शुक्रबार विराटनगरमा आफ्नो कार्यकालको 100 दिनको कार्यविवरण सार्वजनिक गर्दै मुख्यमन्त्री कार्कीले कार्यबोझ बढेको अवस्थामा बाहेक कोशी प्रदेशमा 9वटा मन्त्रालयबाट नबढाइने जानकारी दिनुभयो। कंग्रेससँग एमाले मुख्यमन्त्री सहित 5वटा मन्त्रालय र नेपाली कंग्रेसले 4वटा मन्त्रालय लिने तथा दोस्रो कार्यकाल नेपाली कंग्रेसको नेतृत्वमा सरकार गठन हुने सहमति भएको उहाँले बताउनुभयो। उहाँले 100 दिनभित्र विभिन्न 60वटा उपलब्धिहरू हासिल गरेको जानकारी दिनुभयो। मुख्यमन्त्री कार्कीले प्रदेशप्रतिको विश्वास र आस्था बढाउन प्रदेश सरकार लागि परेको र 100 दिनमा कोशी प्रदेशलाई पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा, प्रदेश व्यवस्थापन पोर्टल, विपद पोर्टल, दोस्रो आवधिक योजना घोषणा लगायतको कार्य गरेको बताउनुभयो।
मैले स्पष्ट भनेको छु, अहिले कुनै पनि मन्त्रालयहरू बढ्दैन, फुट्दैन, फुटाएर मन्त्री बनाइँदैन। यदि अनि कहिले गरिँदैन भन्दा मैले के भनेको छु भने भोलि कार्यबोझ थपियो भने प्रहरी समायोजन भएर आयो, अरू केही कुराहरू थप समायोजन भएर प्रदेशमा आयो, वर्कलोड थपियो भने बढ्न सक्छ भन्ने कुरा चाहिँ मैले गरेको छु। त्यसलाई बङ्ग्याएर ट्विस्ट गरेर आजै मात्रै पनि चाहिँ यहाँको मन्त्री परिषदले पूर्णता नपाएका कुरासित जोडेर यी कुराहरू उठाउन खोज्नु भएको छ। यस्तो कुराले तपाईँ हाम्रो मिडियाप्रतिको आस्था, भरोसा, विश्वास टुट्न सक्छ। सङ्घीयता कार्यान्वयनका सन्दर्भमा प्रदेश संरचना खेलेको भूमिका, प्रदेश संरचना गरेका नीतिगत सुधारका कामहरू, कानुन निर्माणका क्षेत्रमा गरेका कामहरू, बजेट व्यवस्थापनमा गरेका कामहरू तपाईँहरूले सार्वजनिक गरिदिनुपर्छ। र हाम्रा कमजोरीहरूलाई पनि डेटामा आधारित भएर, तथ्यमा आधारित भएर तपाईँहरूले सार्वजनिक गरिदिनु भयो भने त्यो हाम्रो लागि स्वीकार्य हुनेछ।
त्यस्तै औद्योगिक वातावरण निर्माण गर्न पर्यटन वर्ष लगानी सम्मेलन र चिया सम्मेलन जस्ता कार्यक्रम प्रदेश सरकारले ल्याएको उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग नेपालका लागि बेलायतका राजदूत रोब फेनले भेट गर्नुभएको छ। शुक्रबार खुमलटारमा भएको भेटमा राजदूत रोबले नेपालले शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गोमा पुर्याउन लागेकोमा खुसी व्यक्त गर्दै शान्ति प्रक्रियाको पूर्णताका निम्ति बेलायत सरकारको पूर्ण सहयोग रहने बताउनुभयो। भेटमा अध्यक्ष प्रचण्डले नेपालको प्रतिनिधि सभाले पीडित मैत्री न्यायमा जोड दिँदै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गरेको बताउँदै पीडित मैत्री न्याय र सम्मानका लागि आवश्यक पर्ने क्षेत्रमा बेलायत सरकारको सहयोग रहने विश्वास व्यक्त गर्नुभयो। अध्यक्ष प्रचण्डले आफू सरकारको नेतृत्वमा रहँदा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक अघि बढाउन पहल लिएको बताउँदै विधेयक निष्कर्षमा पुग्दा त्यसले विश्व शान्तिका निम्ति समेत योगदान पुग्ने बताउनुभयो। भेटका क्रममा अध्यक्ष प्रचण्डले गोर्खाछहरूले उठाउँदै आएका सवालहरू बेलायती सरकारबाट सम्बोधन हुने विश्वास समेत व्यक्त गर्नुभयो। त्यस्तै भेटमा राजदूत फेनले अध्यक्ष प्रचण्डको बलमा शान्ति प्रक्रियाले पूर्णता पाएकोमा बधाई दिँदै नेपालका लागि आवश्यक सहयोगमा बेलायतको सधैँ सहयोग रहने बताउनुभयो। फेनले बेलायती नागरिकहरूमा नेपाली उत्पादनप्रति रुचि बढेको बताउँदै पारस्परिक सहयोग र व्यापारमा समेत साझेदारी बढाउन सकिने बताउनुभयो। उहाँले प्रचण्डको कार्यकालमा लगानी अनुकूलन कानून संशोधन र लगानी सम्मेलन सम्पन्न भएकोमा खुसी व्यक्त गर्दै नेपालमा वैदेशिक लगानी भित्र्याउन आफ्नो योगदान रहने बताउनुभयो। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले राजनैतिक अस्थिरताका कारण समस्या देखिएकाले ठूला दल मिलेर सरकार बनाउनु परेको बताउनु भएको छ। शुक्रबार काठमाडौँको भ्रिकुटी मण्डपमा केसीसी एक्जिट बिट उद्घाटन गर्दै सिंहले मुलुकलाई स्थिरता दिँदै देशमा देखिएको समस्या समाधान गर्न नयाँ सरकार बनाउने परिस्थिति आएको बताउनु भएको हो। उहाँले जनतामा देखिएका विभिन्न समस्याहरूको समाधान गर्दै देशको विकास गर्न सरकारको ध्यान केन्द्रित हुने धारणा राख्नुभयो। अहिले देखिएका असन्तुष्टिहरूलाई लोकतान्त्रिक पद्धति अनुसार शान्तिपूर्ण माध्यमबाट समाधान गर्ने उहाँले बताउनुभयो। सिंहले नेपालमा केही भएन भन्दै विदेशी क्रम बढिरहेको अवस्थामा सकारात्मक सोचका साथ अघि बढ्न सक्नुपर्नेमा जोड दिनुभयो। सूचना प्रविधि क्षेत्रमा भएका विकासलाई उपयोग गर्दै युवाहरूले देशभित्र नै त्यसको फाइदा लिन सक्ने उहाँको भनाइ छ।
मैले भने नि, जनप्रतिनिधि हुँदैमा हामी सबै कुरा त थाहा हुँदैन नि त। तपाईँहरूले हामीले चाहिँ इनपुट दिनु पर्यो, इनपुट दिनुहोस्। हामीहरूले चाहिँ के हो भन्दाखेरि पोलिसिजमा यो चाहिँ जुन ऐनमा संशोधन गर्नुपर्छ भने संशोधन पनि गरौँला, त्यसमा चाहिँ केही परिवर्तन ड्रास्टिक चेन्ज ल्याउनुपर्छ भने त्यो पनि गरौँला। तर चाहिँ के हो भन्दाखेरि हामी सबै समाजलाई चाहिँ एउटा चाहिँ सकारात्मक दिशातर्फ चाहिँ रूपान्तरण गर्नुको लागि तपाईँ हामी सबैले चाहिँ के हो भन्दाखेरि अब जोइन्टली चाहिँ हामीले चाहिँ वर्कआउट चाहिँ हामीले चाहिँ गर्न सिक्नुपर्छ भन्ने कुरामा म तपाईँहरूलाई चाहिँ भन्न पनि चाहन्छु। के गर्नु पर्यो त्यसमा चाहिँ के हो भन्दाखेरि गभर्मेन्टको साइडबाट चाहिँ गर्नुपर्ने कुरा के हो त? यो चाहिँ जुन स्टुडेन्ट्सहरूको चाहिँ जुन अब्रोड जाने चाहिँ जुन ट्रेन्ड छ त्यसलाई चाहिँ आफ्नै परिवारहरूसँग चाहिँ बसेर आफ्नै सोसाइटीमा यो चाहिँ के हो भन्दाखेरि अब ग्लोबल भिलेजको जमानामा देशै छोडेर जानुपर्छ भन्ने पनि त छैन नि, होइन? यहीँ बसेर चाहिँ राम्रोसँग चाहिँ ऊ गर्नुको लागि के गर्नु पर्यो, त्यो एटमोस्फियर क्रिएट गर्नुको लागि हामीले चाहिँ एउटा माहौल बनाऊँ भनेर चाहिँ मैले चाहिँ कुरा गरिरहेको थिएँ। र त्यही कारणले गर्दाखेरि म चाहिँ तपाईँहरूसँग फेरि पनि यो चाहिँ जुन कलेजको यो जुन स्टुडेन्ट्सहरूले योभन्दा अगाडिका स्टुडेन्ट्सहरू पनि त अहिले चाहिँ कस्तो भन्दाखेरि मैले यसो बुझ्दाखेरि यहाँबाट चाहिँ यो इन्फर्मेसन टेक्नोलोजीमा गर्नेहरू चाहिँ अहिले नेपालको चाहिँ एकदम धेरै राम्रो राम्रो ठाउँमा चाहिँ अलि चाहिँ प्रेस्टिजियस त्यसमा चाहिँ नाममा चाहिँ गनिन्छ, होइन? त्यो कारणले गर्दाखेरि पनि यो चाहिँ फेरि चाहिँ अहिले चाहिँ यो इन्फर्मेसन टेक्नोलोजी त अब यसलाई चाहिँ पोजिटिभली हामीले चाहिँ त्यसलाई चाहिँ लिन सक्यो भने हामीले सबैलाई राम्रो हुन्छ। अहिलेको यो गभर्मेन्ट पनि त के हो भन्दाखेरि यो चाहिँ जुन फ्रिक्वेन्ट चेन्जेस अफ गभर्मेन्ट, त्यसले गर्दाखेरि त झन् गाह्रो भयो नि त। अब यो त भएन भनेर अनि चाहिँ कुरा यो आवश्यकता नेसेसिटीले चाहिँ त्यसलाई चाहिँ भनौँ न सिचुएसनलाई ट्याकल गर्नलाई सोल्युसन त दिँदो रहेछ नि त। त्यही कारणले गर्दाखेरि लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर अहिलेको पार्लियामेन्टमा यसलाई चाहिँ के हो भन्दाखेरि फ्रिक्वेन्ट चेन्जेस अफ गभर्मेन्ट भन्दा पनि अब चाहिँ यो चाहिँ गभर्मेन्टलाई चाहिँ स्टेबल गभर्मेन्ट दिउँ, त्यसपछि गर्न सक्ने काम गरौँ, अहिलेको भन्दा बेटर पर्फर्मेन्स गरौँ र अझ चाहिँ पिपुललाई चाहिँ अझ अब यो चाहिँ जुन हरेक को चाहिँ जुन चाहना छ जीविकोपार्जन र जीवन चाहिँ सहज होस् भन्ने, त्यसलाई चाहिँ यो चाहिँ गभर्मेन्टको साइडबाट चाहिँ कन्ट्रिब्युट हामीले चाहिँ के गर्न सकिन्छ त्यो गर्नुको लागि अहिलेको यो गभर्मेन्ट चाहिँ बनेको कुरालाई पनि म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु।
2 दिनसम्म चल्ने केसीसी एक्जिबिटमा सूचना प्रविधि, इन्जिनियरिङ क्षेत्र लगायतका व्यावहारिक ज्ञानका नमुनाहरूको प्रदर्शन स्टल राखिएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले सर्वसहमतिमा नै संविधान संशोधन गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार मोरङको बुढीगंगा गाउँपालिका वडा नम्बर 7 डंगराहामा आयोजित स्वास्थ्य शिविर कार्यक्रममा सञ्चारकर्मीसँग कुरा गर्दै कोइरालाले कंग्रेस एमालेको करिब 2/3 बहुमत रहे पनि सबैको सहमतिमा नै संविधान संशोधन गर्नुपर्ने बताउनु भएको हो। संविधान संशोधनका लागि जनमत संग्रह जस्तो जटिल प्रक्रियामा जानुको सट्टा संसदीय विशेष समिति वा आयोग बनाएर गर्न सकिने उहाँले बताउनुभयो। कोइरालाले दुई दल मात्रै मिलेर संविधान संशोधन गर्न खोजे अवस्था झन जटिल हुने उल्लेख गर्नुभयो। उहाँले भ्रष्टाचार छानबिनमा हदम्याद तोक्न नहुने र अख्तियारलाई बढी शक्तिशाली बनाउने नाममा निजी क्षेत्रको क्षेत्राधिकार दिन नहुने जिकिर गर्नुभयो।
र संविधान संशोधन भन्ने विषय चाहिँ नि नेपाली कङ्ग्रेस र एमाले मिलेर मात्रै दुई तिहाई बन्यो भने पनि हामीहरू जान हुँदैन, गर्न हुँदैन। संविधान भनेको देशको संविधान हो, सबै जनतालाई, म्याक्सिमम जनतालाई हामीले खुसी पार्ने हो नि त संविधान बनाएर, होइन? नेपाली कङ्ग्रेस र एमाले मात्रै मिलेर संविधान बनाउँछौँ भनेर हामी गयौँ भने अवस्था झन् नाजुक भएर जान्छ। जनमत सङ्ग्रह गर्नु पर्दैन यसमा। अब तपाईँको पार्लियामेन्टबाटै कमिटी बनाएर पनि हुन्छ, होइन? अब संवैधानिक आयोग बनाएर गऱ्यो भने फेरि त्यसलाई अझ बृहत होला, तर त्यसले मलाई चाहिँ त्यति धेरै ऊ लागेको छैन। पार्लियामेन्टबाटै कुन कुन विषयमा गर्ने हो भनेर छलफल गरिकन सानो सानो कमिटीहरू बनाएर र विज्ञहरूलाई राखेर गऱ्यो भने मलाई लाग्छ त्यो राम्रो हुन्छ। होइन, भ्रष्टाचारमा 5 वर्ष होइन कि भ्रष्टाचार अगर गरेको छ कसैले भने त्यसमा हदम्याद तोक्नु हुँदैन भन्ने नेपाली कङ्ग्रेसको मात्रै होइन, मलाई लाग्छ आम नेपाली नागरिकको चाहना छ। त्यसकारण त्यसमा भ्रष्टाचारको इस्युमा हामी कन्फ्युजन हुनुपर्ने आवश्यकता म देख्दिनँ। अधिकार बढाएर माने निजी क्षेत्रहरूलाई पनि लिने, मेडिकल कलेजलाई लिने, अरू संस्थाहरूलाई लिने भनेपछि उनीहरूको आफ्नै नियमन निकायहरू त छ नि, त्यो निकायहरूलाई बाइपास गरिकन अख्तियारलाई दिन चाहिँ नि हुँदैन। यसले गलत मेसेज दिन खोजेको छौँ हामी।
नोना कोइराला स्मृति प्रतिष्ठान र केएसडीसी नेपालको प्राविधिक सहयोगमा बुढीगंगा गाउँपालिकाले मृगौला, मुटु तथा मधुमेह सम्बन्धी निशुल्क स्वास्थ्य शिविर आयोजना गरेको हो। नेता कोइरालाले बिरामी जाँच गर्दै निशुल्क स्वास्थ्य शिविरको शुभारम्भ समेत गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले ढिलाइ नगरी सुशासनको काममा सबै लाग्नुपर्ने बताउनु भएको छ। तराई विकास तथा सञ्चार केन्द्र नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको सुशासनको क्षेत्रमा देखिएका चुनौतीहरू विषय कार्यक्रममा खतिवड़ाले प्रधानमन्त्रीले कार्यभार सम्हाल्दा सुशासनलाई प्राथमिकता राख्ने धारणा व्यक्त गरेको भन्दै अब सुशासनको काममा ढिलाइ नगरी सबै लाग्नुपर्ने बताउनु भएको हो। उहाँले सुशासनका विषयमा वर्तमान सरकार सफल हुने अपेक्षा गर्नुभयो। कार्यकारी प्रमुखहरू, संस्था, विभाग लगायतका निकायका प्रमुखहरूले कानुन सम्मत रूपमा जनतालाई दुःख नदिई सही निर्णय गर्न सक्ने, छिट्टै सुशासन कायम हुन सक्ने उहाँले बताउनुभयो। उहाँले भ्रष्टाचार निवारण ऐनका विषयमा समितिमा छलफल भइरहेको भन्दै हदम्याद आरोप लागे पनि निलम्बन गर्ने वा नगर्ने भन्ने विषयमा उचित निकासाका साथ अघि बढ्ने धारणा राख्नुभयो।
केही गर्नु पर्दैन। कार्यकारी प्रमुखहरू, आफ्नो संस्थाको प्रमुखहरू, विभागीय प्रमुखहरू, मन्त्रालयका प्रमुखहरू जो हुनुहुन्छ आफ्नो ठाउँबाट कानुन सम्मत रूपमा जनतालाई दुःख नदिने गरी सही निर्णय गर्नुभयो भने सुशासन टाढा छैन भन्ने अनुभूति हामी दिन सक्छौँ। निवारण सम्बन्धी ऐनको बारेमा हामी अहिले राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल गरिरहेका छौँ। यो अलि धेरै पहिलादेखि आएको ऐन हो। हदम्यादका कुराहरू छन्, हदम्यादको मात्र कुरा छैन। कसैलाई मुद्दा लागिसकेपछि अहिले चर्चा आएको छ, सस्पेन्स गर्ने कि निलम्बन गर्ने कि नगर्ने, विलम्ब कति समयसम्म गर्ने। एउटा मुद्दामा 52 पटकसम्म पेशी चढ्दाखेरि त्यसले न्याय पाएन भने के गर्ने होला? तपाईहरुलाई लाग्दो हो अब समितिमा सबै विषयमा ओपन भएर फेरि तपाईहरुलाई अनुरोध गर्न चाहे, म सभापति, म सबै मेरो खुला रूपमा ओपन साथ सबै डिस्कसन गराउन म तयार छु। भ्रष्टाचार सम्बन्धी, अख्तियार सम्बन्धी पनि कानुन अहिले हाम्रै समितिमा आएर बसेको छ, त्यसलाई पनि अगाडि बढाउनु पर्नेछ। भ्रष्टाचार सम्बन्धी पनि अगाडि बढाउनु पर्नेछ। हामी सबैसँग हिजोका अनुभवहरूलाई, अनुभवी व्यक्तित्वहरूलाई, नेतृत्वहरूलाई सबैसँग छलफल गरेर कुन गर्दाखेरि अझ बढी सुशासनको अनुभूति जनताका बीचमा र देशलाई दिन सकिन्छ।
त्यस्तै महालेखा परीक्षक तोयम राईले नागरिकले चाहेको सेवा समयमा प्राप्त गर्न सक्नु नै सुशासन भएको बताउनुभयो। उहाँले सुशासनका लागि सबै सरकारी निकाय, सार्वजनिक संस्थान, प्रदेशका सबै निकायका साथै सबै स्थानीय तहको लेखा परीक्षण गरेर सम्बन्धित निकायलाई बुझाउने गरेको बताउनुभयो।
नागरिकको एङ्गलबाट के हो भने नागरिकले आफूले चाहेको सेवा चाहेको समयमा पाए कि पाएन अथवा हामीले पुर्याउन सके कि सकेनौँ, त्यो विषय नै वास्तवमा सुशासन हो। अब लेखा परीक्षण, लेखा अडिटको हिसाबले चाहिँ हामी के गर्छौँ त सुशासनको लागि भन्दाखेरि सबै सरकारी निकायहरू, सार्वजनिक संस्था, त्यसै गरी प्रदेशका सबै निकायहरू र स्थानीय तहहरूको लेखाको लेखा परीक्षण गर्छौँ र त्यो लेखा परीक्षण गरिसकेपछि तत्तत् निकायहरूको हामी प्रतिवेदन केन्द्रको हकमा सम्माननीय राष्ट्रपतिज्यू समक्ष, प्रदेशको हकमा प्रदेश प्रमुख समक्ष र स्थानीय तहको हकमा सम्बन्धित स्थानीय तहमा हामीले ती प्रतिवेदनहरू बुझाउँछौँ र ती प्रतिवेदनमा उल्लेख भएका विषयहरू तत्त क्षेत्रमा सङ्घको हकमा सङ्घीय संसदमा सार्वजनिक लेखा समितिमा, प्रदेशको हकमा प्रदेशको सार्वजनिक लेखा समितिमा र स्थानीय तहको हकमा स्थानीय तहमा छलफल हुन्छन् र संस्थानको हकमा ती संस्थानका सञ्चालक समितिहरूमा त्यो छलफल हुने व्यवस्था छ। तर कतिपय अवस्थामा कस्तो हुँदो रहेछ भने हामी प्रतिवेदनहरू पेश गर्छौँ, त्यहाँ धेरै विषयहरू उल्लेख गरिएका हुन्छन्। ती प्रतिवेदनहरू समयमा छलफल भएनन् भने कहिलेकाहीँ त्यसमा उठाइएका विषयहरू अलिक ढिलो छलफल हुँदा, 2-4 वर्ष पछाडि छलफल हुँदा त्यो छलफल गर्नु र नगर्नुको त्यति धेरै अर्थ हुँदो रहन्छ। अब सङ्घीय संसदकै कुरा गर्ने हो भने पनि अहिले हामीले यो वर्ष मात्रै 2081 साल जेठको 13 गते 61औँ प्रतिवेदन सम्माननीय राष्ट्रपतिज्यू समक्ष पेश गर्यौँ। त्यो 61औँ प्रतिवेदन हो। 55औँ प्रतिवेदनदेखि त्यो छलफल भएको छैन।
प्रतिवेदनमा उल्लेख भएका विषयवस्तुहरूलाई सार्वजनिक लेखा समितिमा पनि छलफल गर्ने व्यवस्था रहेको उहाँले बताउनुभयो। उहाँले प्रतिवेदनहरू समयमै छलफल हुन नसके त्यसको कुनै अर्थ नरहने बताउनुभयो। अहिले पनि केन्द्रमा 55 देखि 61औं प्रतिवेदनसम्म संघीय संसदमा छलफल हुन नसकेको उहाँले बताउनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुड्डीले महिलाहरूले समान अधिकारका लागि आवाज उठाउनु पर्ने बताउनु भएको छ। शुक्रबार ललितपुरमा आयोजित बेजिङ प्लस 30 राष्ट्रिय महिला सम्मेलनमा बोल्दै मन्त्री सुड्डीले विभिन्न क्षेत्रमा महिला सहभागिताको माग 40% नभई 50%को माग गर्नुपर्ने भन्दै समान अधिकारका लागि लड्न सुझाव समेत दिनुभयो। आफू पुरुष भएर पनि महिला अधिकारका लागि निरन्तर लडिरहेको उहाँले बताउनुभयो। उहाँले अहिलेको शताब्दी महिलाको शताब्दी भएकाले सम्पूर्ण अधिकारको व्यवस्था समान हुनुपर्नेमा जोड दिनुभयो। मन्त्री सुडीले कानुनले मात्रै नपुग्ने भन्दै आफ्नो अधिकारका लागि आफै लड्नुपर्ने धारणा राख्नुभयो।
म यो सोध्न चाहन्छु तपाईहरूसँग, यो बेजिङ कन्फरेन्सबाट आजसम्म नेपालको कति उन्नति भयो, कति प्रगति भयो, यो 12 साल छोडिदिनुहोस्, धेरै धेरै सालको कुरा छोडिदिनुहोस्। 12 सालको पहिलाको महिला हेर्नुहोस्, आजको महिलाको कुरा हेर्नुहोस्। तर तपाईँहरू आफै डिमान्ड गर्नुहुन्छ 33%, 40%। मलाई मत पाएको छु 54% भन्दा बढी महिलाको भोटले जितेर आएको छु। तपाईँहरू 50% को किन माग गर्नुहुन्न, किन 40%? म विरोध गर्छु 40% को। पुरुष भएर कुन महिलाले यति काम गरेको छ जति मैले गरेको छु? 50% जागिरको लागि मलाई के के गर्नु परेको होला प्रदेश संसदमा, तपाईँ बुझ्नुहोस्। तर मैले यो 21वीं शताब्दी हो, 21वीं शताब्दी महिलाको शताब्दी हो, मातृसत्ताको शताब्दी हो। हाम्रो बुवा बाजेले धेरै कर लिनुभयो, त्यो प्याटर्नल सिस्टम अब चल्दैन। यो 21वीं शताब्दी महिलाको हो, यसमा सम्पूर्ण अधिकारको व्यवस्था। तर के छ भनेदेखि खालि सरकारले कानुन बनाएर यो व्यवस्था हुँदैन। तपाईहरूलाई दुख नलागोस्, महिला नै महिलाको विरोधी हो। हो, महिला नै महिलाको विरोधी हो। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, आफ्नो छोरीलाई राजा जस्तो रानी जस्तो राख्न चाहनुहुन्छ। अर्काको छोरी आउँछ त सबै काम उसैलाई गर्नुपर्छ। हो, जुन दिन तपाईँहरू ठिक हुनुहुन्छ, कसैको बुवाको मजाल छैन महिलाको अधिकार छिन्ने। खाना महिला बनाउँछ त बर्तन उसको लोग्ने साफ गर्छ। अहिले सबैको यहाँ गर्दैन, तपाईँको यहाँ गर्दै होला।
त्यस्तै शिक्षा मन्त्री विद्या भट्टराईले समावेशी शिक्षाको धेरै आयामहरूलाई सम्बोधन गर्न शिक्षामा लगानी बढाउनु पर्ने बताउनुभयो। उहाँले शिक्षा विधेयकलाई निर्माण गरेर शिक्षाभित्रका व्यथितिलाई अन्त्य गर्ने धारणा राख्नुभयो।
भनिरहेका छौँ हामी महिला पनि हौँ, हामी नागरिक पनि हौँ। हाम्रो संविधानले भनेको छ महिला नागरिक हुन्। त्यसैले हामीले भनिरहेका छौँ हामी महिला पनि हौँ, नागरिक पनि हौँ। महिला हुँदै नागरिक हुन सक्ने सामर्थ्य महिलाहरूसँग छ। त्यो सामर्थ्यका साथ हामी अगाडि बढिरहन्छौँ भन्ने प्रतिबद्धताका साथ आज यहाँसम्म आइपुग्ने हुने सबैप्रति म आज यो कार्यक्रममा आदरभावका साथ सबैलाई सम्झन चाहन्छु, स्मरण गर्न चाहन्छु। शिक्षामा लगानी थोरै भएका कारण शिक्षाको यति धेरै नेटवर्क बनिसक्यो। हामीले समावेशी शिक्षा भनेर भनेका छौँ। समावेशी शिक्षाभित्र पनि धेरै आयामहरू छन्। ती आयामहरूलाई हामीले सम्बोधन गर्ने कुरामा कहिलेकाहीँ हामी हिचकिचाउनु पर्ने, सरकार हिचकिचाउनु पर्ने स्थिति बन्न सक्छ। त्यसैले मैले शिक्षामा लगानी बढाउनुपर्छ, त्यसको लागि हामीले सबैभन्दा पहिला विद्यालय शिक्षा विधेयक जुन संसदको संसदीय समितिमा छ त्यसलाई पास गर्नुपर्छ। म खास गरी शिक्षा मन्त्री भइसकेपछि मैले पहिलो प्रतिबद्धता व्यक्त गरेको छु, हामीले शिक्षा विधेयकलाई सबैभन्दा पहिला निर्माण गरौँ, जसले चाहिँ आज धेरै शिक्षाभित्रका व्यथितिहरूलाई पहिचान गरेको छ। त्यो व्यथितिलाई भोलि अन्त्य गर्नका लागि शिक्षा विधेयकलाई निर्माण गरौँ भन्ने सोचका साथ आज समितिले पनि छलफल चलाइरहेको छ र त्यसमा सहजीकरण गर्ने काम मन्त्रालयको तर्फबाट हामीले गरिरहेका छौँ। त्यसैले म यहाँ भन्न चाहन्छु, आज हामीले भनिरहेका छौँ शिक्षा र राजनीति एक अर्कोको पाटो हो। हामीलाई कहिलेकाहीँ लाग्छ शिक्षामा राजनीतिकरण भयो, तर मैले भन्ने गर्छु शिक्षामा राजनीतिकरण होइन, दलीयकरण भयो। शिक्षामा राजनीतिकरण होइन, नेता र शिक्षा जोडियो, नेता र शिक्षा जोडिएका कारण हस्तक्षेप भयो। अब हामीले त्यो हस्तक्षेपलाई मुक्त गर्ने हो भने नीति र शिक्षा जोडिनुपर्छ। नीति र शिक्षा जोडिन राजनीतिले त्यहाँ हस्तक्षेप गर्नुपर्छ, नेताले होइन, दलले होइन भन्ने कुरालाई चाहिँ हामीले अगाडि बढाउन जरुरी छ भन्ने म ठान्छु।
आयोजक बियोन्ड बेजिङ कमिटी बीबीसीकी अध्यक्ष कृष्ण कुमारी वाइबाले सम्मेलन मार्फत प्राप्त उपलब्धि, चुनौती, सिफारिस र विज्ञहरूद्वारा तयार गरिएको मस्यौदा दस्तावेजको तथ्याङ्कहरूलाई थप समीक्षा गरी अघि बढाइने जानकारी दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारलाई उत्तरदायी बनाउन संचार माध्यमले आवश्यक भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा राष्ट्रिय समाचार समितिको संग्रहालय उद्घाटन गर्दै उहाँले सरकारलाई सही काम गर्नका लागि प्रेरित गर्न तथा उत्तरदायी बनाउन संचार माध्यमले आवश्यक भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको हो। उहाँले संचार माध्यमले आफ्नो भूमिका राम्रोसँग निर्वाह गर्न सके भने सरकार नागरिकप्रति उत्तरदायी हुन बाध्य हुने उल्लेख गर्नुभयो। दुनियाँको कुनै पनि प्रेस स्वतन्त्र नरहेको जिकिर गर्दै मन्त्री गुरुङले कसैलाई सिध्याउनेले गरी संचार माध्यमले काम गर्न नहुनेमा जोड दिनुभयो। उहाँले नेपाली पत्रकारिता विगतको भन्दा अमर्यादित र अव्यवस्थित बन्दै गएको भन्दै सबै आफ्नो ठाउँबाट सचिएर जानुपर्ने बताउनुभयो।
जनताको जे आशा र अपेक्षा छ त्यसलाई हामी रेस्पोन्सिभ हुन नसक्ने भएर पनि त्यो कामयाबी हुन नसक्ने जे खालको परिस्थिति छ, यो परिस्थितिबाट मुक्त हुनको लागि मिडियाको ठुलो भूमिका छ। मर्यादित मिडियाले, अनुशासित मिडियाले या आफै चाहिँ तपाईँको मिडियाको जे चाहिँ भूमिका हो त्यो चाहिँ राम्रोसँग पुरो गरिदियो भने सरकार चाहिँ रेस्पोन्सिभ हुन बाध्य हुन्छ जनताको समस्याप्रति, मुलुकको समस्याप्रति। हामी के अरे तटस्थको नहुँ, अर्थात् चाहिँ सत्य तथ्य पस्कनुहोस् न, सत्य तथ्य। दुनियाँमा कुनै पनि, मैले त देखेको छैन है, कुनै पनि प्रेस चाहिँ तपाईँको स्वतन्त्रै छैन, कुनै न कुनै सरकारसँग आबद्ध छ। तपाईँ सिएनएन स्वतन्त्र भन्नुहुन्छ, अमेरिकन हेगेमोनीको सबभन्दा धेरै प्रचार त्यसैले गर्छ। पुटिनलाई त्यसले चाहिँ तपाईँको राक्षस देख्छ, जेलेन्स्कीलाई त्यसले चाहिँ भगवान् देख्छ। सहकारीले यति मान्छेले यति धेरै ठग्या हुन्छ, ठगिरहेछ, सारा चाहिँ तबाह भएको छ, तर राज्यले प्रयत्न त गरिरहेछ, तर धेरै कराएपछि मात्रै गर्ने हो र सरकारले त आफूले देख्ने बित्तिकै गर्ने हो नि। उखु किसानले चाहिँ तपाईँको उखु उत्पादन गर्छ, त्यो उद्योगपतिले चाहिँ तपाईँको चिनी कारखानाको मालिक होस् या चाहिँ के कारखानाको मालिक, बियर कारखानाको मालिक हो या के कारखानाको मालिक होस्, हाम्रो यहीँको चाहिँ के अरे सञ्चारकर्मीको सहयोगले, यहीँको चाहिँ राजनीतिक पार्टीको चाहिँ सहयोगले, यहाँको विभिन्न सिभिल सोसाइटी होला या यहाँको चाहिँ जे के के छ नेपालमा होइन, सबै नेपाली जनता सबैले मिलेर बनाउने हो नि। त्यस कारणले सबैको चाहिँ भूमिका हुनुपर्छ। आज चाहिँ आफैभित्र चाहिँ अलिअलि चाहिँ विभेद भएको कारण, के अरे झगडा भएको कारणले पनि प्यालेस्टाइनले त्यति धेरै दुःख पाएको हो। सायद चाहिँ तपाईँको के अरे फताह पार्टी, यासिर अराफातको फताह पार्टी, अहिलेको मोहम्मद अब्बासको पार्टी र हमासको बिचमा चाहिँ सहमति भएको भए, यिनीहरू चाहिँ आफै चाहिँ के अरे विभाजित नभएको भए यस्तो किसिमको स्थिति हुन्थेन।
त्यस्तै उहाँले देश निर्माणमा सबै पक्षबीच एकता जरुरी रहेको धारणा राख्नुभयो।
मुगु र चीनको सीमा नाक्चे लाग्न अर्थात् नाङसाला भन्ज्याङ नजिकै रहेको चीनको स्वशासित क्षेत्र तिब्बतको ह्याजिमारमा कोरोनाका कारण 5 वर्षदेखि बन्द भएको व्यापार मेला यस वर्ष सञ्चालन भएपछि मुगु र हुम्लाका स्थानीयहरू घोडा, खच्चर र चौरीहरू लिएर व्यापार गर्न ह्याजिमार पुगेका छन्। मेलामा सहभागी मुगु तथा हुम्लाका स्थानीयवासीहरूले चीनमा उपलब्ध नहुने यार्सा गुम्बा, स्थानीय कृषि उपजका साथै विभिन्न वस्तुहरू र चीनको स्वशासित क्षेत्र तिब्बतमा बसोबास गर्ने तिब्बतियनहरूले घर व्यवहारका लागि आवश्यक पर्ने लत्ता कपडा, भाँडा बर्तन, सोलर सिस्टम जस्ता विभिन्न चिनिया सामग्रीहरू मेलामा बिक्री गर्न ल्याउँछन्। नेपालकै उत्तरी सीमामा रहेको दुर्गम र हिमाली जिल्ला मुगुका नागरिकहरूलाई घर व्यवहारका लागि चाहिने लुगा कपडा र भाँडा बर्तन जस्ता विभिन्न घरायसी सामानहरू भारत लगायत नेपालका सहरी क्षेत्रबाट किनेर मुगु पुर्याउँदा अत्यधिक महँगो पर्ने भएकाले बढीमा 5 दिनको दूरी हिँडेर सस्तोमा चिनिया सामग्री किन्न पाउने भएकाले अगस्त 1 तारिकदेखि 15 तारिकसम्म चीनको ह्याजिमारमा लाग्ने मेलाले यहाँका नागरिकहरूको उत्साहजनक सहभागिता देखिएको छ।
मुगुका बासिन्दाहरूले आफूलाई आवश्यक पर्ने सामानहरू किन्छन् र आफूले उत्पादन गरेका सामानहरू लगेर बेच्छन्। यस हिसाबले चाहिँ बजारबाट मुगाली जनताहरूलाई फाइदा भइरहेको छ।
छोटो समयमा यो सामानहरू यहाँ भित्रिने हुँदा यहाँको जनताहरूलाई अलिकति सस्तोमा माल सामानहरू पाउने र परापूर्वकालदेखि चलिरहेको नाका अहिले 5 वर्षपछि जब खुलेको छ, यहाँको लोकल उत्पादनहरू पनि त्यहाँ चाइना तिब्बतसम्म जान सक्ने र त्यहाँको उत्पादन र त्यहाँको अलि सस्तो विकसित मुलुकबाट पाउने सस्तो सामानहरू यो मुगु लगायतका माथिल्लो कर्णालीका सम्पूर्ण जिल्लाहरूलाई लाभान्वित हुने खालको अवस्था छ। त्यसकारणले यो नाका यथासक्य वर्षेनी खुलिरहनुपर्छ भन्ने हामी मुगालीहरूको माग छ।
व्यापार मेलामा सहभागी भई किनमेल गर्नका लागि यसपटक करिब 450 जना भन्दा बढी स्थानीयवासीहरूले प्रवेश अनुमति पत्र लिएको मुगु जिल्लाका प्रमुख जिल्ला अधिकारी टोपेन्द्र बहादुर केसीले बताउनु भएको छ।
चीनको तिब्बतसँगको नाका यो मुगु जिल्लाको मुगुम कार्मादोङ गाउँपालिका वार्ड नम्बर 2 को नाक्चे लाग्न स्थित यो परम्परागत व्यापारिक नाका हो। विगत 3-4 वर्ष 4-5 वर्षदेखि कोरोनाको कारणले पनि खुल्न सकेको अवस्था थिएन र अहिले यो व्यापारिक मेलाको लागि भनेर अगस्त 1 देखि 15 सम्म यानि 15 दिनको लागि यो नाका खुल्ला गरिएको अवस्था छ र यसमा मुगु जिल्लाका करिब करिब 450 जस्तो व्यक्तिहरू त्यहाँ व्यापार इत्यादिको लागि गएको अनुमान छ हामीलाई।
ह्याजीमारमा हुने 15 दिने व्यापार मेलाको समय निकै कम भएकाले यसलाई बढाई कम्तीमा एक महिना बनाउनुको साथै सीमा क्षेत्र बाहेकका जिल्लावासीहरूलाई समेत प्रवेश पासको व्यवस्था गर्न दुई देशबीच थप कूटनीतिक पहल हुनुपर्ने मेलामा सहभागीहरूको सुझाव रहेको छ। कविराज कार्की, सरोकार टेलिभिजन, मुगु।
सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। आगामी भदौ 2 देखि 6 गतेसम्म भारत भ्रमण गर्न परराष्ट्र मन्त्री नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति प्रदान गर्ने सरकारको निर्णय। 59 जना राजपत्राङ्कित प्रथम श्रेणी सहसचिवहरूको सरुवा। नेपाल भ्रमणमा रहनुभएका संयुक्त राज्य अमेरिकाका उपविदेश मन्त्री रिचार्ड आर वर्माद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेटवार्ता। संक्रमणकालीन न्याय टुङ्गोमा पुग्न लागेकोमा नेपाललाई बधाई। सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिका 5 स्थित थामे गाउँमा भीषण बाढी, दुधकोशी तटीय क्षेत्र उच्च जोखिममा, खुम्बु क्षेत्रका हिमताल फुटेको अनुमान। थाइल्याण्डमा पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राकी छोरी पेतोङ त्रान सिनावात्रा प्रधानमन्त्री पदमा निर्वाचित। थाइल्याण्डको इतिहासमा सबैभन्दा कान्छी प्रधानमन्त्री बन्न सफल। र दशरथ रङ्गशालाको मैदान स्तरोन्नतिका विषयमा राखे पर एन्फाबीच छलफल। मैदानको स्तरोन्नति गर्न लाग्ने समयसीमा, बजेट लगायत विषयमा चासो। सरोकार प्राइम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।